होम हवनहरू गरियो, लाखबत्तीको दर्शन गरियो। एकदमै एकदमै धुमधाम साथ गरिएको छ, एकदम राम्रो छ। यस्तो साँच्ची नै भन्नुपर्दा यस्तो विधिसित गरिएको पूजा यहीँ मात्रै हो मैले देखेको थिएँ।
टाढाको हुनुहुन्छ उहाँहरू, आउन पाएनौँ भनेर दुःख नमान्नुहोस्।
हजुर।
हजुरले मन आफ्नो समर्पित गर्नुहोस्। यहाँ जहाँ भए पनि हजुर दुःखमा हुनुहोला, पीडामा हुनुहोला, कुनै जुठोमा हुनुहोला, सुटकमा हुनुहोला होइन, र आउन टाढा भएको होला, कुनै आउने खर्च नभएको होला, तर म तपाईँले गए सराबरी सम्झिनुहोस् भन्न चाहन्छु म।
यहाँ आइपुग्नुभयो, आइपुगिहाल्नुभयो। नआइपुग्नेहरूको पनि हजुरहरूको नामबाट पनि गुरुले जय होस् टिभीका परिवारको सम्पूर्णको नाममा चाहिँ नि यहाँबाट होम हवन गराइदिनु भएको छ।
नुवाकोट त्रिवेणी घाटमा आयौँ र यहाँको जालपा देवी माईको दर्शन गर्न पाइयो र गुरुदेवको साथमा जालपा देवी आमाको पूजा पनि गरियो र साथमा होम हवन र रुद्री र यहाँ हामीले चाहिँ लाखबत्ती बालियो र भगवतीको नाममा दियो प्रज्वलन गरियो र सम्पूर्ण भक्तजनहरू एकदम खुसियाली उमङ्गको साथ भजन कीर्तनमा पनि रमाइयो।
हामीलाई गुरु पनि आवश्यक पर्छ। गुरुको आवश्यकता बिना हामी देवी देवता पनि कुनै शक्तिशाली र कुनै तान्त्रिक विधिबाट सिक्न र जान्न बुझ्न सक्दैनौँ। त्यसको लागि हाम्रो गुरु शक्तिशाली गुरुको साथमा हामी आएर सिक्न बुझ्न जान्न र देवीको शक्ति कस्तो रहेछ भन्ने अनुभव गर्न पाएका छौँ।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि जहाँ कि तपाईँहरूमाझ हामीले जालपा देवीमा दर्शन गरेको होम हवनदेखि लिएर हरेक कुराका दृश्यहरू त यथागत रूपमा देखाइ नै सकेका छौँ र मेरो सामु भक्तजनको लामा लस्कर भिडहरू पनि देखि नै रहनु भएको छ। कुराकानीलाई धेरै लम्बाइकन हामी सिधै उहाँहरूतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्। मेरो समीक्षा खत्री,
कहाँदेखि आउनुभयो आज?
गोदावरीबाट।
गोदावरीबाट नुवाकोटसम्म आउनुभएको छ, यात्रा कस्तो भयो त?
एकदमै राम्रो, एकदम रमाइलो भइरहेछ, एकदम राम्रोसँग आइपुग्यौँ।
हजुर। विशेष गरेर गुरुदेवको साथमा जालपा देवीको दर्शन गरिरहनु भएका दृश्यहरू त हामीले देखिरहेका छौँ र पूजापाठ होम हवन कसरी भयो त यहाँनिर माता?
पूजापाठ हवन विधिसित विधि विधानसित भएको छ। यहाँ लाखबत्ती पनि बालेको हो, अनि बत्ती बालेर गुरुहरूद्वारा हवनहरू गर्यो, लाखबत्तीको दर्शन गरियो। एकदमै एकदमै धुमधाम साथ गरिएको छ, एकदम राम्रो छ। यस्तो साँच्ची नै भन्नुपर्दा यस्तो विधिसित गरिएको पूजा यहीँ मात्रै हो मैले देखेको थिएँ।
गुरुदेवको साथमा यसरी मठ मन्दिर दर्शन गर्ने जुन यो अभियान छ, यो अभियानमा हजुरहरू आफै पनि यहाँनिर उपस्थित भएर अब नआउनुभएका टेलिभिजनको सदस्यहरूको नाम सङ्कल्प गरेर पूजापाठ गर्न पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ त?
अत्यन्त खुसी लागेको छ, किनकि सबैजनाको आउने समय पनि नमिल्न सक्छ, सबैजना व्यस्तता हुनुहुन्छ र जसलाई जुरेको छ उहाँ आउनुभयो, राम्रै भयो, झन् राम्रो भयो। सबैलाई सेवाको भावले आउनुभएको छ, सबैजना राम्रो विचारले आफ्नो राम्रो लागि, देवीको दर्शनको लागि र यहाँ अखण्ड दीप बाल्नको लागि भनेर गुरुले हामीलाई यहाँ ल्याउनु भयो। यो चाहिँ एकदमै राम्रो हो। यो पाउनु पनि हाम्रो एउटा भक्तिभावले गर्न पाउनु एकदमै ठुलो मान्छु म, भगवान्को सेवामा लाग्न पाउनु। र यहाँ नआउनु भएको उहाँ भक्तजनहरूले दुःख पिर केही लिनु परेन। यहाँ जति जय होसमा हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूको नामबाट पनि होम हवन हुनुका साथ हुनाले सबैको राम्रो, सबैको घर परिवारको सुस्वास्थ्य, राम्रो दीर्घायु र अनेक कुलपितृका पनि उद्धार हुने भएका छन् र गुरुले यो गरेको कार्य एकदमै विशेष छ, विशेष मान्छु म।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
मेरो दुर्गालाल श्रेष्ठ।
कहाँदेखि?
म अहिले हाल चाहिँ दुवाकोट भक्तपुरबाट, भक्तपुर 1।
हजुर। आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
राम्रै लाग्यो मलाई त, पहिलोचोटि हो यसरी हरिगुरुसँग हिँड्नु पाएको चाहिँ।
हजुर।
आउनु चाहिँ म अहिले दोस्रो पटक हरिगुरुको कार्यालयमा, अब पहिलो पटक चाहिँ गुरुको साथमा जे होस् लाखबत्ती बाल्ने होम हवन गर्नको लागि चाहिँ पहिलोचोटि आएको हो म चाहिँ।
हजुर। हजुर।
अब राम्रै लागिरहेछ, खुसी नै लाग्यो होइन, राम्रै हुँदो रहेछ, विधि विधानसित सबै कुरो हुँदै रहेछ। अब कुल पितृहरूलाई चाहिँ उद्धार हुन्छ भनेर म पनि एउटा भाग्यले जुराएर आएको होला, नत्र नजुरे भए आउनु थिएन होला। मान्छेलाई जुर्नुपर्छ काहीँ देउता तीर्थ व्रत गर्नु पनि, त्यही भएर पनि होला सायद।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्।
हजुरको परिचय?
मेरो नाम राजु भुजेल।
विशेष गरेर हजुरलाई यथागत रूपमा जयहोस् टेलिभिजनबाट त्यो भक्ति अनि भावमा समर्पित भएर पूजापाठ गरिरहनुभएका दृश्यहरू पनि देखि नै रहेका छौँ र आज जाल्पा देवीको दर्शन गुरुदेवको साथमा गर्न पाउँदा चाहिँ हजुरको अनुभव के कस्तो छ त?
धेरै खुसी छु म।
हजुर, विशेष गरेर हजुरले अहिलेसम्म चाहिँ गुरुदेवबाट कतिवटा मन्त्र सिक्नुभएको छ?
जम्मा 3-4वटा मात्रै लिएको छु, तर मैले चाहिँ त्यति मन्त्र भए पनि मलाई काफी नै भइसक्यो।
हजुर हजुर, त्यो मन्त्र लिइसकेपछि चाहिँ कस्तो कस्तो बिमारीहरूको उपचार गर्दै हुनुहुन्छ त?
अब काम्ने, छोप्ने, बौलाउने, के लागेको हो त्यो हेर्ने, हेरेपछि चाहिँ यसलाई चाहिँ यहाँनिर पूजा गर्नुपर्ने रहेछ भनेर त्यसो गरी पूजा गरेर गर्ने गरेको छु।
आफ्नो लागि चाहिँ कतिको फाइदाजनक हुँदो रहेछ?
आफ्नो लागि पनि धेरै फाइदा हो। पहिला हेरिकन त अब पहिला त मलाई कस्तो कस्तो कहाँ जाउँ कहाँ जाउँ हुन्थ्यो, कता जङ्गलतिर गएर टोलाएर बस्नु मन लाग्थ्यो, फेरि जङ्गलमा गयो फेरि घरै फर्किनु मन लाग्ने त्यस्तो भएको थियो।
हजुर
गुरुदेवकोमा आइसकेपछि गुरुदेवले चिनिदिनु भयो, देउता यो हो तिमी भन्नुभयो। त्यहाँबाट बोलाउँदाखेरि पनि जुन सेती देवी भन्नुभयो, अहिलेसम्म सेती देवी नै कति ठाउँमा चाहिँ गयौँ, कतिले भने कुल बिग्रियो, वायु बिग्रियो भने गुरुदेवकोमा आएपछि कुल बिग्रेको छ, कुललाई एक दुई ताली मनाउनु पर्छ भनेपछि सेती देवी आउनुभयो। सेती देवी आएपछि म खुसी छु, त्यस्तो समस्या केही पनि छैन। बौलाउने, धतुराउने, जस्तो साथीसँगसँग घुम्न मन लाग्ने, घरमा आएपछि चाहिँ रिस उठ्ने, एकदम कालै देख्ने मान्छे, घर परिवारै कालो भैँसी बराबरै देख्ने।
हजुर हजुर, अहिले कस्तो छ त?
अहिले त त्यस्तो हुँदैन। कतिले चाहिँ भन्छन् आजको भोलि ठिक हुनु पर्यो भनेर, त्यो कर्मैसँगले हटाउँदै जानुपर्छ। कर्मैसँगले हटाइसकेपछि जुन देवी आउनेलाई देवीलाई बोलाउनु पर्यो, वीर मसानहरू हटाउनु पर्यो, त्यो कर्मैसँगले जानुपर्छ,
कर्मस्थलले जाँदा ठिक हुन्छ नि?
ठिक हुन्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम विष्णु छन्त्याल।
काठमाडौँदेखि नुवाकोटसम्मको यात्रा के कस्तो भयो?
राम्रो, रमाइलो,
हजुर हजुर, जाल्पा देवीको दर्शन गर्न पाउँदा अनि यहाँ आएर देवता बोलाउन पाउँदा के कस्तो भयो त अनुभव, के छ हजुरको भनाइ?
एकदम खुसी छु, कुनै सीमै छैन क्या यहाँनिर। अब आएर यति राम्रो होला भन्ने सोचेको पनि थिएन।
हजुर
अनि दर्शन गर्न धेरै मन थियो मलाई। भनौँ आउन नपाउने कि भनेको अचानक जुरेकै रहेछ भन्न पर्यो।
हजुर
एकदम खुसी छु, राम्रो छ होइन। धेरै भयो आउन पनि अलि पाएको थिएन, त्यस्तै जुठो सुठो भएर नभए पनि तर म आएको जस्तै के सधैँ म गुरुकै साथमा भएको जस्तै लाग्छ कि, किनभने म घरमा भए पनि मेरो मन यहीँ भइरहेको हुन्छ क्या, जयस्थितिमै हुन्छ, घाम हुन्छु म, जेमा हुन्छु म, जति पीडामा भए पनि मेरो मन यहीँ भइरहेको हुन्छ।
हजुर हजुर
र मैले के भन्न चाहन्छु भने तारा अहिले हामी त यहाँ नजिकै आइरहेछौँ होइन, टाढाको हुनुहुन्छ उहाँहरू आउन पाएनौँ भनेर दुःख नमान्नुहोस्।
हजुर
हजुरले मन आफ्नो समर्पित गर्नुहोस्। यहाँ जहाँ भए पनि हजुर दुःखमा हुनुहोला, पीडामा हुनुहोला, कुनै जुठोमा हुनुहोला, सुटकमा हुनुहोला होइन, र आउन टाढा भएको होला, कुनै आउने खर्च नभएको होला, तर म तपाईँले गए सराबरी सम्झिनुहोस् भन्न चाहन्छु मैले हजुरहरू, किनभने जय टिभीको सदस्य हुनुहुन्छ, भक्तजन हुनुहुन्छ होइन। यो जय टिभीलाई हजुरहरूले चाहनुहुन्छ आत्मादेखि भने हजुरले मेरो मन यहीँ छ भनेर तपाईँहरू घर जहाँ जुनसुकै ठाउँमा भए नि, जस्तो दुःख र पीडामा भए पनि काली र थानी र गुरुप्रति यो मनलाई समर्पित गर्नुहोस्। एकदम के हजुरलाई भने चाहिँ घरमा यहाँ आउनु पनि परेन क्या, किनभने म 2 वर्षको अवधिमा म 14-15 महिना टाइम दिएँ मलाई यहाँ खास भन्न पर्दा, किनभने 9 महिना त मैले बाबालाई मात्रै स्याहारेर बसेँ मैले।
हजुर हजुर
अनि बुवा अब खस्नुभयो, अनि त्यहाँपछि म यहाँ आएँ भनेपछि ल 15 महिनाभित्रै म यहाँसम्म पुगिसकेको छु। किनभने मलाई त्यस्तो अवस्था कस्तो थियो होइन, देख्नेलाई थाहा छ, त्यस्तो मान्छे अहिले यस्तो भइरहेको छु। त्यही भएर कसैले पनि टेन्सन नल्याउनुहोस्, आउन पाएन नभन्नुहोस् र आफ्नो समस्या समाधान गरेर आउनुहोस्, आफ्नो खर्च जुटाएर आउनुहोला, टेन्सन नगर्नुहोला।
हजुर, यहाँ आएपछि समस्याको समाधान हुन्छ?
एकदम सहीमा सही, मेरो त 100 भएर नि 200 उकालो लगाइसक्यो अब।
हजुर, हस् त, धन्यवाद।
जय हो।
हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
जय होस्, सबैको भलो होस्।
हजुरको परिचय?
म नारायण सिलवाल, गोदावरीबाट।
हजुर, गोदावरीदेखि जहाँ कि आजको नुवाकोटको जाल्पा देवी मन्दिर दर्शन गर्नको निम्ति उपस्थित हुनुभएको छ, के कस्तो भयो त यात्रा?
एकदमै रमाइलो भयो यात्रामा, एकदमै खुसी लागेको छ।
हजुर
जुन अब गोदावरीदेखिको यहाँसम्मको यात्रा गर्दाखेरि जुन यहाँ आएर जुन गुरुले अब विधि विधान अनुसार होम यज्ञ गराएर अनि जाल्पा देवीको दर्शन गराउनु भयो, अनि हामीलाई चाहिँ अलिकति शक्ति चाहिँ बढेको जस्तो अनुभव त्यस्तो भइरहेको छ।
हजुर हजुर, कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी छु। जयस टिभी हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई जो जति यहाँ आइपुग्नुभयो, आइपुगिहाल्नुभयो, नआइपुग्नेहरूको पनि हजुरहरूको नामबाट पनि गुरुले जयस टिभीका परिवारको सम्पूर्णको नाममा चाहिँ यहाँबाट होम हवन गराइदिनु भएको छ। त्यसको लागि हजुरहरूले पनि कुनै दुविधा नगर्नुहोला। हजुरहरूको पनि घर परिवारमा सुख शान्ति समृद्धि छाउनेछ। जाल्पा देवी भगवतीले हजुरहरूको पनि रक्षा गर्नुहुनेछ भन्न चाहन्छु।
हस्त धन्यवाद।
हस्।
हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
हजुर नमस्कार सबैजनालाई।
हजुरको परिचय?
मेरो मिना बुढाथोकी।
आजको कार्यक्रम होम हवन जहाँ कि देवता बोलाइरहनु भएका दृश्यहरू पनि हामीले देखिरहेका छौँ।
नै खुसी लाग्यो।
हजुर
अब यसरी आफूमा मात्रै मन्दिर आउन त सम्भव थिएन, झन् गुरुदेवसँग आएर होम हवन गर्न पाइयो, यस्तो मन्दिरमा टाढाको ठाउँमा आउनलाई पाइयो, खुसी लाग्यो धेरै नै।
हजुर, शक्ति कतिको बढे जस्तो लाग्छ?
शक्ति त अब भगवान्को ठाउँमा आएपछि शक्ति बढ्ने नै पर्यो नि, होइन र?
हजुर, के भन्न चाहनुहुन्छ?
खुसी लाग्यो यहाँ आउन पाउँदा, सबैजना भक्तजनहरूसँग सँगै आउन पाइयो। गुरुले नै अब सबै व्यवस्था गरेर ल्याउनु भयो, यसको लागि गुरुप्रति नै कोटी कोटी नमन भन्न चाहन्छु। सबैलाई जय होस्।
हस्त धन्यवाद। हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
जय होस्।
हजुरको परिचय?
दीपक गजमेर।
आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई,
राम्रो र रमाइलो लागेको छ।
के भन्न चाहनुहुन्छ?
जयसमा नजोडिनु भएकाहरूलाई जोडिनु भन्न चाहन्छु।
हजुर,
आउन नपाउनु भएकाहरूलाई पनि अब यहाँ नामबाटै होम हवन सबै काम भएको छ भन्न चाहन्छु।
हस्त धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
धन्यवाद, नमस्कार सबैजनाहरूलाई।
जहाँ कि आज जाल्पा देवीको दर्शन गर्न पाउँदा अनि गुरुदेव सँगसँगै देवता बोलाएर उपचार गर्न पाउँदा हजुरको अनुभव के कस्तो छ त माताजी?
एकदम राम्रो लागेछ, खुसी लागेछ। यहाँ कहिले आइएको थिएन, यसपालि गुरुसँग आइयो, गुरुसँग हिँड्न नि पाएको थिएन। सबैजना आउनुभएछ, रमाइलो भएछ। यहाँ अब यस्तो नदीहरूको पूजा गरियो, अब यहाँ देवताको पूजा गरियो, देवीको पूजा गरियो, अब लाखबत्तीहरू बालियो, रमाइलो लाग्छ, राम्रो भएछ। सबैजनालाई राम्रो होस्, जय होस्।
हस्त धन्यवाद। हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
जय होस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम प्रकाश भण्डारी, घर गोर्खा आरआर वार्ड नम्बर 5, हालको बसाइ काठमाडौँ चुनीखेल।
हजुर, जहाँ कि चुन्नीखेल जयस टिभीको केन्द्रीय कार्यालयबाटै आज नुवाकोटसम्म आइपुग्नु भएको छ, के कस्तो भयो त आजको यात्रा?
हजुर, आजको यात्रा एकदम रमाइलो भयो, भव्य भयो। हामी काठमाडौँ कपन चुनीखेलबाट जयस टिभीको केन्द्रीय कार्यालयबाट हामी भगवान रूपी गुरुदेव श्रद्धेय गुरुदेव हरिबोहराको साथमा हामी चेलाचेली र सम्पूर्ण भक्तजनहरू आज नुवाकोट त्रिवेणी घाटमा आयौँ र यहाँको जालपा देवी माईको दर्शन गर्न पाइयो र गुरुदेवको साथमा जालपा देवी आमाको पूजा पनि गरियो र साथमा होम हवन र रुद्री र यहाँ हामीले चाहिँ लाखबत्ती बालियो र भगवतीको नाममा दियो प्रज्वलन गरियो र सम्पूर्ण भक्तजनहरू एकदम खुसियाली उमङ्गको साथ भजन कीर्तनमा पनि रमाइयो र गुरुदेवको साथमा रमाउन पाएकोमा एकदम खुसी छौँ।
हजुर, जहाँ कि मठ मन्दिरमा गएर देवता बोलाएर त्यसरी अब गुरुदेवले उपचार गरि नै रहनु भएको छ र आफ्नो शरीरमा आइरहेको देवताले पनि थोरै शक्ति पाएको जस्तो महसुस हुन्छ भन्ने जस्तो कता कता सुन्नमा आएको छ, यो चाहिँ के हो त?
होइन, एकदम हो, किनभने अब भगवानको भगवान्सँग मिलन हुन्छ, त्यो कारणले गर्दा पनि एउटा भगवान्लाई अर्को भगवान्ले साथ दिनुभएकै हुन्छ।
हजुर हजुर
त्यो कारणले गर्दा पनि अङ्गमा भगवान् बोकेर कुनै मन्दिरमा गयो भने यसै त शक्ति बढ्छ भने झन् त्यहाँमाथि स्वयं हामी भगवान् रूपी गुरुदेवको साथमा आएका छौँ भने शक्ति त बढ्ने यसै नै भइहाल्यो।
हजुर, आउने त आइहाल्यो, तर नआउनेलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर, यस्तो छ, अब हाम्रो जति पनि जयस टिभीको सदस्य बन्नुभएको छ भने उहाँहरूले चाहिँ आउन पाउनुहुने र समय हुने त आउनुभयो, उहाँहरूलाई विशेष धन्यवाद। र आउन यदि नपाउने अब असम्भव भएको मान्छेहरूले पनि उहाँहरूले पनि चित्त दुखाउनु पर्दैन, किनभने उहाँहरूको नाममा होम हवन यहाँ गुरुदेवले सबै पूजापाठ सबै कुरो गरिदिनु भएको छ। त्यस कारणले गर्दा ढुक्क हुनुहोला। र यदि जयस टिभीमा जोडिनु भएको छैन अहिलेसम्म भने पनि सम्पूर्ण भक्तजनहरूमा जयस टिभीमा जोडिनु होला र कुलपितृको उद्धार कार्यक्रम हुनेछ, लागु लगन रोग व्यथाको उपचार हुनेछ र त्यो कारणले गर्दा पनि। र अर्को कारण के भने हामी जहाँ भए पनि यहाँ मन्दिरमा आए पनि नआए पनि हाम्रो नाममा र हाम्रो घरको कुलपितृको नाममा सदा सर्वदा होम हवन पूजापाठ हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण भक्तजनमा जयस टिभीमा जोडिनको लागि विनम्र अनुरोध गर्न चाहेँ।
हस्त धन्यवाद।
हस्, धन्यवाद। जय हो।
हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
जय होस्। म शर्मिला नेपाल, भक्तपुर, साँगु नारायण 8।
कहाँदेखि?
भक्तपुरदेखि जहाँ कि नुवाकोट जाल्पादेवी मन्दिरको दर्शनसम्मको यात्रा के कस्तो भयो माताजी?
अति नै रमाइलो र राम्रो, बिर्सिन नसक्ने क्षण भयो। किनकि हामी गाडीमा आउँदा पनि भजन कीर्तनको साथ सँगसँगै रमाउँदै केही गुरुसँग पनि ज्ञान गुणका कुराहरू, वैदिक तान्त्रिक विधिका ज्ञान गुणका कुराहरूसम्म सुन्दै हामी यहाँ आएको, हामीलाई समय गएको थाहा भएन। त्यस पश्चात यो स्थानमा आएपछि जाल्पादेवी मन्दिर यहाँ हुनुहुँदो रहेछ, हामीले अहिलेसम्म आएको थिएन, देखेको थिएन। आज आयौँ, एकदम शक्तिशाली जाल्पादेवी माताको यहाँ मूर्ति रहेछ। यो स्थानमा हामीले देखेको थिएन, आएको थिएन। आज आउन पाउँदा, यहाँ जाल्पादेवी माताको दर्शन गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। र गुरुदेवको साथ र सान्निध्यमा आउन पाउँदा उहाँले यहाँ यस मन्दिरको क्षेत्रमा आएर हामीलाई होम हवन, लाखबत्ती प्रज्वलन सबै हाम्रो नाममा सङ्कल्प गरेर हाम्रो घरको कुल पितृ देवी देवताको नाममा सबैको नाममा हामीलाई होम हवादी गर्न लगाउनु भयो। यसमा हामी अत्यन्त खुसी छौँ।
माताजी, जहाँ कि जुन गुरुले दिनुभएको मन्त्र छ, हो त्यो मन्त्र चाहिँ यस्तो मठ मन्दिरमा आउँदाखेरि देवताहरू आफ्नो शरीरमा बोलाउँदाखेरि चाहिँ के कस्तो चाहिँ काम गर्दो रहेछ त?
देवी देवता हाम्रो शरीरमा छानेर रुचाएर आएपछि त हामीलाई काम त सुरुवातदेखि नै जुन दिनदेखिबाट हाम्रो शरीरमा छुनुभयो, हामीलाई रोज्नुभयो, छान्नुभयो, त्यही दिनदेखि त हामीलाई काम त गरिरहनुहुन्छ र उहाँको निरन्तरता शक्ति उहाँले दिने हामीलाई ज्ञान विद्या बुद्धि दिइरहनुहुन्छ। र त्यसको साथसाथैमा सान्निध्यमा हामीलाई गुरु पनि आवश्यक पर्छ। गुरुको आवश्यकता बिना हामी देवी देवता पनि कुनै शक्तिशाली र कुनै केही तान्त्रिक विधिबाट सिक्न र जान्न बुझ्न सक्दैनौँ। त्यसको लागि हाम्रो गुरु शक्तिशाली गुरुको साथमा हामी आएर सिक्न बुझ्न जान्न र देवीको शक्ति कस्तो रहेछ भन्ने अनुभव गर्न पाएका छौँ। त्यसको लागि चाहिँ हाम्रो गुरुको ठुलो हात रहेको छ। गुरुको सान्निध्यमा, गुरुको संसर्गमा आउँदाखेरि यहाँ पूजा गर्न पाउँदा, देवी देवता बोलाउन पाउँदा छुट्टै शक्ति प्राप्त भएको छ। र यो शक्ति जो कोहीले प्राप्त गर्न सक्नुहुने छैन, उहाँहरूले जुन जुनी जुनीबाट जन्म लिएर यो जुनीमा आएर कलिकालमा आएर देखाउन हामी तान्त्रिक विधिबाट कामेर हुन्छ के गरेर हुन्छ हामीले देखाउन सक्षम भएका छौँ। हाम्रो यो सानोतिनो भाग्य र सानोतिनो कुरा चाहिँ होइन नै पक्कै पनि जस्तो लाग्छ मलाई। हामीले जुनी जुनीबाट केही कर्म गरेर आएका थियौँ, आज यस्तो स्थानमा आएर देवी देवता बोलाएर देवी देवतालाई शक्ति देखाएर हामीले अरूको उपचार गर्न र अरूको दिनदुखीको उपकार गर्न ज्ञान दिन सक्ने शक्ति प्राप्त गर्न सकेका छौँ। यो सबै ज्ञान हामीलाई गुरुले दिनुभएको छ। गुरुदेवको यो ठुलो देहान्त हामी कहिले पनि भुल्न सक्ने छैनौँ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
जय होस्।
हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
हजुर, धेरै धेरै धन्यवाद।
आजको जाल्पा देवीको दर्शन, दर्शन पछिको होम हवन, होम हवन पछिको पूजापाठ, साथसाथै देवता बोलाइरहनुभएका दृश्यहरू हामीले यथागत रूपमा देखिरहेका छौँ।
एकदम सर्वप्रथम त जुन प्रदेश 5 बुद्धभूमि, प्युठान जिल्ला स्वर्गभूमि, माण्डवी 1 उपल्लो तिराममा मेरो जन्म भएको थियो। मेरो हजुरबुवा मुक्तबहादुर खत्री, उहाँको जेठो छोरा उजुरबहादुर र उहाँको माइलो छोरा दानबहादुर खत्री गाउँमा र मेरा पिता, मेरा अग्रज साथी र मेरो बुवाहरूले चिन्ने कहिले भनेर मलाई बाल्यकालमा चिन्नुहुन्थ्यो। सानै उमेरदेखि त्यो गाउँ र त्यो घर छोडेँ र त्यो गाउँ र घर छोडेर मेरो हजुरबुवालाई सोधेरै छोडेको हुँ र मैले पनि मेरो धराधाम र मेरो धरतीमा केही पाउँछु, म मान्छे भएर जन्मेपछि मैले यो आफ्नो जन्मिनुको सार्थक के रहेछ भन्ने एउटा बाल्यकालदेखि नै अनुसन्धान थियो, मलाई इच्छा जिज्ञासु थियो। धेरै गुरुको खोजीमा गरेँ, धेरै यातना खाएँ, धेरै दुःख र कष्ट पाएँ र गुरु बिना त यो संसारमा केही पनि हुँदो रहेछ। गुरु साक्षात र सद्गुरु त्यो पण्डित हुन पर्दो रहेछ, ताकि त्यस्तो गुरुको खोजीमा खोज्दा खोज्दै दिन के रात के नभन्दै त्यस्ता विद्यालय महाविद्यालय पनि धाएँ। आज केही वर्ष अगाडि गुरु महाराज श्रद्धेय श्री हरिबोराज्यूलाई मैले यही जयस टेलिभिजनको च्यानलबाट युट्युबबाट मैले पाएर मेरो मिसेसबाट उहाँलाई जोडिने मौका पाएँ। मौका पाए लगतै गुरुदेवले मलाई हेर्नुभयो, तपाईँकोमा 100मा 100% नराम्रा चिजहरूले अट्याक गरेको छ, तर तपाईँको जिउमा केही राम्रो शक्तिले बास गर्छन्, राम्रो हुन्छ, तर विश्वास, धैर्य र निरन्तरता चाहिन्छ बाबु भनेर गुरुदेवले मलाई जुन मुखार बिन्दुबाट मलाई भनिबक्स्यो। त्यसपछि म निरन्तर गुरुको सान्निध्यमा रहेँ र यहाँ आउँदै गर्दा बुझ्दै गर्दा मैले सारा संसार यो विश्व जगतलाई।
फरक दृष्टिकोणले अदृश्य चिजले हेर्ने देख्ने यात्रा गर्ने मौका पाए, ताकि हिजो पानीमा पनि करेन्ट र बत्ती हुन्छ भन्ने कुरा वैज्ञानिकले रिसर्च गर्दा वैज्ञानिकहरूलाई नराम्रो गर्थे र कुनै पनि फलाम यो आकाशमा उड्छ भनेर यन्त्र उड्छ भन्दाखेरि कतिपय राइट दाजुभाइहरूलाई ती साइकलले पसललाई पनि नराम्रो गराएको थिए र ती बत्तीका आविष्कार थमस एल्बर्टन र उनका साथीलाई जुन बत्तीको जुन करेन्टको आविष्कारकलाई पनि नराम्रै भनेको थिए। आज यस धरती र धराधाम विश्वकै धाममा श्रद्धेय श्री हरिबोरा गुरुदेवको आज जन्म भएको छ। हाम्रा 4 जात 36 वर्णकै कुल र पितृदोषहरू हटाउन सक्ने खुबी लिएर एउटा रिसर्च वैज्ञानिक एउटा भविष्य वक्ताको रूपमा होइबक्सिन्छ। आज मैले महान गुरु पाएको छु र त्यही गुरु पाएर गुरुको साथ र सान्निध्यमा आएर आज विश्वकै धराधाम आज नेपाल आमाकै यो काखमा आज जाल्पादेवी भन्ने यो मन्दिरको एउटा खुल्ला मञ्चबाट पछाडिबाट कोइली चरीहरू नाचिरहेका छन् र गाइरहेका छन् भने यो त्रिशुली सङ्गमहरू बगिरहेको आज खुल्ला आकाशभूमिबाट हामी कुनै कोठाबाट होइन, यो विश्वकै शिखरबाट यो सन्देशहरू दिन र प्रवाह गर्न पाइरहेको छौँ। आजको यो अद्भुत गुरुले गरेको कार्यमा त सबै योभन्दा अगाडिका माता पिताहरूले भनिसक्नुभयो होला, यसमा त अथा र बयान गरेर व्याख्या गरेर छैन। हवन कुण्डमा भागवत भन्ने गुरुलाई साथमा राख्नु भएको छ र अनेक यहाँ 4 जात 36 वर्णकै माता पिताहरू जम्मा भएर आफ्नो देवको बारेमा आफ्नो वंशको बारेमा आज जाल्पा देवीको मन्दिरमा यस गङ्गा किनारमा आएर आफ्नो वक्पत्र गर्नुभएको छ र योभन्दा अगाडिका भक्तजन र ती माता पिताहरूले नि व्याख्या गरिसक्नु भएको छ। मलाई त विश्वास छ र हजुरहरूलाई पनि यदि विश्वास लाग्छ, यदि हजुरलाई त्यस्तो इच्छा छ र कुनै पनि रोग भोग शोकले सताएर कुनै पनि काम बनेको छैन, धेरै गुरु धाउनुभयो, धेरै हस्पिटल धाउनुभयो, धेरै खर्च गर्नुभयो, कान रित्यो, आज आफूले जोडेका सम्पत्ति गए खनिए, आज म बाँच्न चाहँदैन भन्नुहुन्छ नि जयस टेलिभिजनलाई एकताले हेर्नुहोस्, क्लिक गर्नुहोस्, अथाह र अद्भुत तपाईँले त्यो दोस्रो जिन्दगी मानवबाट महामानव पाउनुहुन्छ, त्यो मैले विश्वास गरेको छु र यहाँ भक्तजनले पनि केही अगाडि भनिसक्नु भएको होला भन्दै र वैशाख 1 गतेदेखि 5 गतेसम्म कुलका मूल धामीहरूलाई गुरुदेवले निःशुल्क आजीवन उपचारको व्यवस्था र कुनै तन्त्र मन्त्र दिएर गाउँ र समाजको लागि पनि उहाँहरूलाई एउटा विज्ञ र भाइ वंशमा सम्हाल्न सक्ने यो धरतीलाई एउटा सामान्य धरती होइन, एउटा महामानवको धरती र शान्ति र स्वर्गको भूमिको एउटा धरती र विश्वलाई यो सन्देश औषधि सित्तैमा दिने एउटा प्रयोगशाला खोल्नु भएको छ। यो जाकि यसको नाम जयोस टेलिभिजन हो। गुरुराज 36 वर्णकै कुल उतार्न सक्ने, कुलको ठाउँको ठाउँमा लाउन सक्ने त्यस्तो शक्ति क्यापेबल भएको मल्टिप्लाई इन्टेलिजेन्स हुनुहुन्छ भनेर आज यो नेपालकै उच्च धाम र आज जाल्पादेवी माता यो किनारबाट मैले यो सन्देशहरू छोडेको छु। हे जाल्पादेवी माता, हे राष्ट्रदेव पशुपतिनाथ, यो सत्यको सत्य, दुधको दुध, पानीको पानी छुट्याइदिनु होला। विश्वमा शान्ति हुन्छ जहाँ नेपालबाट हुन्छ, जहाँ नेपाललाई जसले मान्छ, नेपालीले जहाँ मान्छ नेपाललाई मान्छन्, तसर्थ हाम्रो देश स्वर्गमय हुनेछ भन्दै मेरा यी शब्द र बाणीलाई विश्राम गर्छु र शब्द र बाणीबाट विश्राम। सबै विश्वको शान्ति होस्, राम्रो होस्, जगतै उत्तर उत्तर प्रगति होस् भन्दै यो धामबाट बिदा हुन र छुट्टिन चाहन्छु। सम्पूर्णको जय होस्।
हस्त धन्यवाद। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्, नमस्कार।
हजुरको परिचय?
मेरो रामनगरकोटी।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै रमाइलो र राम्रो लागेको छ। यो अब हामी एक्लै दुक्लै आउन नसक्ने ठाउँमा गुरुदेवले सबैले जुटाएर मातापितालाई चेलाचेलीहरूलाई सँगै ल्याएर यहाँ होम हवन, लाखबत्ती बाल्ने अनि देवता बोलाएर अनि नराम्रो चिज हटाउने सबै समग्रमा काम गर्नुभएको छ। धेरै खुसी छु।
हस्त धन्यवाद। हजुरको परिचय?
मेरो नाम शिवनारायण श्रेष्ठ। सबैको जय होस्।
हजुर, आजको कार्यक्रम पूजापाठ हजुरलाई के कस्तो लाग्यो?
यो जय होस् टिभीबाट गरेको कार्यक्रम एकदम राम्रो छ र यो हाम्रो जय होस् टिभीका गुरु महाराजबाट 9वटा देवी देवताहरूकोमा अखण्ड होम कार्यक्रम राख्नुभएकोमा यो पाँचौँ हो र चारौँमा म समावेश हुन पाएकोमा त्यसमा आज पाँचौँमा पनि समावेश हुन पाएकोमा म धेरै खुसी छु।
के भन्न चाहनुहुन्छ?
अब हाम्रो गुरु महाराजबाट पितृ के हो, कुल के हो भन्ने चाहिँ चिनाइदिनु भएको छ र त्यसमा छोप्ने रोगहरू भएका व्यक्तिहरूलाई यहाँ माता सामु देउता उतारेर बकपत्र गराइदिनु पनि भएको छ र यहीँ पनि अब होम हवन 1.25 लाख बत्ती प्रचलन गरियो। होम हवन गर्दा गुरुदेव र पण्डितहरूबाट वैदिक विधिबाट होम हवन भएको देख्दा म धेरै खुसी छु। यसमा समावेश भएर आफूले पनि जाल्पादेवीको शक्तिपीठमा आएर होम हवन गर्न पाउँदा म धेरै नै खुसी छु।
हस्त, धन्यवाद।
धन्यवाद।
परिचय?
मेरो नाम चिनीमाया लामा हो। मेरो घर चाहिँ यहीँ हो, नुवाकोटै महादेव फाँट हो। गुरुबालाई सबैभन्दा पहिले गुरुबालाई धन्यवाद दिन्छु। जाल्पा देवीमा आउनु भएर यत्रो होम हवन सबै गरिदिनु भयो होइन, धेरै खुसी छु।
जुन हजुरले यहाँ आएर पनि बोलाउन पाउनुभयो, एउटा आफ्नै टोल बस्तीको मन्दिर, त्यही माथि यहाँ आएर गुरुदेवको सान्निध्यमा बोलाउन पाउँदा हजुरको भनाइ के छ त?
मलाई त धेरै खुसी छ, गुरुबा आउनुभयो, सबै भक्तजनलाई ल्याउनु भयो होइन। गुरुबाले सबैलाई अब देउता नआउनेहरूलाई नि, अरू नराम्रो चिज आउनेलाई नि नराम्रो हटाएर कोही कोही नबोल्नेहरूलाई नि बोलाउनु भयो, बोल्नु भयो, त्यही खुसी लाग्यो।
हजुर।
अनि त्यो माथि अब यो जय होस् टिभीमा चाहिँ किनभने अरू टाढा टाढा भए पनि एउटा सदस्य कार्ड बनाएर गुरुबाको आउनु नभ्याए पनि गुरुबाले अब सदस्य कार्ड बनेपछि गुरुबाले जहाँ जहाँ जानुहुन्छ उहाँको नाममा बत्ती बाल्नुहुन्छ, होम हवन हाल्नुहुन्छ, आफू नगए पनि उहाँको लागि त्यो सदस्य कार्ड चाहिँ बनाउनु भनेर मैले नै कोही कोहीलाई भनिरहेको छु। मेरो पनि दिदीको बनाएको छ होइन, मेरो दिदी पनि आउनु पाएन भनेर दुःख नमानोस्, उसको लागि पनि यहाँ गुरुबाले सबै गरिदिनु भएको छ, त्यही खुसी लाग्छ। अब गुरुआमालाई नि, अब गुरुआमाले पनि अब भन्नुहुन्छ, अब केही हामीलाई समस्या पऱ्यो भने गुरुबासँग बोल्नु नपाए भने गुरुआमालाई सबै कुरा सोध्नु पाउँछ, आफ्नो आमालाई जस्तै, त्यही खुसी लाग्छ मलाई त।
हस्त, धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
जय होस्। मेरो परिचय सावित्रीदेवी बास्तोला हो।
हजुर।
मेरो घर त अब सुनसरी हो, तर अहिले म यहाँ हाल चाहिँ काठमाडौँ कालीमाटी बस्छु।
हजुर।
अनि यो जय होस् टिभीमा त मैले युट्युब हेरेरै जोडिया हो पहिले होइन।
हजुर।
यो युट्युब हेर्न अब नजाने पनि नपढ्या भए पनि यही युट्युबले जोड्या हो मलाई। तर यो गुरुदेवलाई मैले कसरी लिन्छु भने मैले गुरुबालाई मेरो जन्म दिने बाउ सम्झन्छु कि मैले।
हजुर।
मेरो बाबा मम्मी नभए पनि मेरो गुरुबा त मेरो आमा पनि हो, मेरो बाबा पनि हो। गुरुसँग त्यति शक्ति र त्यति क्षमता छ कि म मेरो सबैभन्दा ठुलो अब काम्ने नाच्ने बौलाउने धतौलाउने त अरूसँग ठिकै छ, त्यो नहुनेलाई पनि कति अब हड्डी सेको नसा च्यापिएको तपाईँको यो माइग्रेन होइन सबै। अब गुरुबाले म टाउको दुखेर रोड रोड बौलाएर हिँड्ने भएको मान्छे म अब के भनौँ, भन्दा भन्दै मलाई आँसु आउँछ होइन। गुरुबाबु त अब यो धरतीमा जन्मे, मैले योभन्दा 10 जुनी अगाडि पनि मैले गुरु पाएको रहेछु। अब अहिले 11 जुनीमा हिँड्दैछु, गुरु नै पाएको छु। अब 10 जुनीपछि पनि म उहाँ गुरु नै पाउने रहेछु भन्ने मैले कुनै अघिल्लो जन्ममा केही धर्म कर्म गरेको थिएँ होला र पाएँ होला। जय होस् टिभीलाई हजुरहरू अब यो जय होस् टिभीमा जोडिने त जति जोडिनु भएको छ होइन, उहाँहरूको लागि अब यो हामीले त गुरुबाले कहाँ जहाँ जहाँ पनि लानुहुन्छ, उत्तर गया धाम पनि लानुभयो हामीलाई, त्यो ठाउँमा म पुग्थेँ पुग्दैन थिएँ। अहिले जाल्पा देवी पनि लिएर आउनुभयो गुरुबाले, हामीलाई छोराछोरी जस्तै गरेर डोर्याएर हिँड्नु भएको छ। यो जय होस् टिभीमा जोडिने जतिको त होम हवन सबै अब नामबाट गरिहाल्नुहुन्छ भने यो जय होस् टिभीमा नजोडिनेले सेयर गर्नुहोस् होइन, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, तुरुन्तै जोडिनुहोस्। हजुरको अब बौलाउने धतौलाउने काम्ने छोप्ने अब हड्डी सेको नसा च्यापिएको होइन, माइग्रेन टाउको दुख्ने त्यो सबैको औषधि छ यहाँ पाउँछ। पाइल्सको शुद्ध पनि पाउँछ, अर्थ होइन। अहिले त लगभग यहाँ त भर्खर भर्खर सुरु सुरुमा भएको त क्यान्सरको पनि औषधि मिल्छ गुरुबाबुकोमा त अहिले हेर्नुहोस् होइन। गुरुबाले त अहिले जडीबुटीबाटै अब हामी के गर्छौँ भने हामी हस्पिटल जाँदा रहेछौँ, गोटी खान्छौँ, चक्की खान्छौँ, एउटा निको हुन्छ अर्कातिर बल्झिन्छ। तर हेर्नु यो अहिले जय होसमा आएपछि यो आयुर्वेदले ठिक गर्यो क्या मलाई त। जय होसको जडीबुटीले म अब जति बेला टाउको दुख्ने मलाई त्यसैले काम गर्यो। म सबैलाई त्यही भन्छु कि जय होस् टिभीलाई जसले जय होस् टिभीलाई सेयर गर्छ नि उसको त एकदमै फलिफापै हुन्छ। जय होस् टिभी मन मुटुमा राखेर बाहिर आँखाले हेर्ने होइन कि भित्री आँखाले हेर्नुहोस्, सबैलाई म त्यो भन्छु। बाहिरी आँखाले हेर्ने भित्री आँखाले हेरेर गुरुको क्षमता कति छ भन्ने कुरो यो ठाउँमा आउनुहोस्, बुझ्नुहोस्। म पनि पहिले त्यस्तै थिएँ, तर एक झड्को मैले पाइला टेक्ने थिएँ, मैले गुरु चिनेँ। कसरी चिनेँ? भित्र आत्माले चिन्ने हो गुरु भनेको, बाहिरी आँखाले होइन रहेछ। मैले यो उमेरमा आएर गुरु पाउँदाखेरि धेरै खुसी छु। मेरो बाउ पनि गुरु नै हो, मेरो आमा पनि गुरु नै हो, मेरो त संसारै गुरु हो। माया ममता भनेको यो धनी यो गरिब होइन, यो राम्रो यो नराम्रो, योसँग धेरै धन छ योसँग केही पनि छैन, यसले मलाई दिन्छ यसले दिँदैन। गुरुबाउको त्यो छैन। गुरुबाउलाई हामीले भएदेखि 5 रुपियाँ लगेर जोखाना हेराउनुहोस्, छैन नलैजानुहोस्, जानुहोस् हेराउनुहोस्, उपचार गर्नुहोस्। हामीले त औषधि लगाएर खाइरहन्छौँ। हामीले अहिलेसम्म मैले भने ढाँट्दिनँ, म भगवान्को मन्दिरमा आएको छु। फर्स्टचोटि जाँदा चाहिँ मैले एकपल्ट 1100 औषधिको तिरेर खाएँ होइन, 3 वर्ष अगाडि।
अहिलेसम्म नभए मैले जयसमा कति औषधि खान्छु, एक रुपियाँ मैले तिरेको पनि छैन, यतिले भन्ने शब्द पनि छैन। गुरु भनेको त त्यो के भनौँ क्या, गुरु भनेको बाहिरी मनले हेर्ने होइन रहेछ, भित्री मनले हेरेर चिन्नुपर्ने रहेछ। गुरु नचिन्यो भने हामी बौलाउने रहेछौँ, तर गुरु चिन्नु, गुरु त धेरैतिर छन्। म धेरैतिर गएँ, यता माता पिता धेरै ठाउँमा गएँ, त्यही भएर म जयसमा जान पनि हिचकिचाएर गएको थिएँ। तर जे होस् म जसरी गए पनि एक लटमै मलाई यस्तो भयो कि एकदम एकदम एकदमै यो जय होस् त नि भन्दैछु सबैजनालाई।
अहिले समस्याको समाधान भइसक्यो।
यो जय होस् टिभी जसले फलो गर्छ नि त्यसको भलो हुन्छ, जसले सेयर गर्छ नि त्यसको काइदै काइदा छ, फाइदै फाइदा छ त्यसलाई होइन। जय होस् टिभी भनेको त मन मुटुमा राखेर खोजेर आउन्, बौलाउने धतुलाउने काम्ने छोप्ने, कसका कुल बिग्रेका छन्, कसका पितृ बिग्रेका छन्, को लडी मर्या झर्नी मर्या बगी मर्या होइन, जहाँ जहाँ जे जे भएकाहरूको पनि उद्धार गर्ने ठाउँ रहेछ क्या यो।
हजुर
अब हामीले त त्यो गरेर गराउँदैन थिएन, हामीलाई पैसै मात्रै माग्थ्यो क्या अन्त त, यसो गर्नुपर्छ त्यसो, यति पैसा लाग्छ त्यति पैसा लाग्छ। तर खोइ त भाइ हामीले यहाँ यति पैसा पनि तिर्दैनौँ त्यति पैसा पनि तिर्दैनौँ, औषधि पनि फ्री खाएका छौँ, गुरुबाउसँग फ्री हिँडेका छौँ। हेर्नु अब छोराछोरी जस्तो लिएर हिँड्नुहुन्छ।
हजुर
गुरुबाउ त मेरो बाउ हो क्या, मेरो बाउ पनि हो, मेरो आमा पनि, मेरो गुरुबाउ त मेरो बाउ आमा नै मैले सम्झेको, मेरो बाँचुन्जेल मेरो गुरुबा त मेरो बाउ आमा नै हो क्या, दुइटै मैले सम्झेँ, मेरो बाबा पनि हो मम्मी पनि हो, सबै मेरो गुरुबा त। मलाई अब त्यस्तो भएको मान्छे म यसरी अन्त काम्ने त मलाई आउँदैन, छोप्ने त आउँदैन, तर मलाई सयवटा रोगले त थिच्याएको थियो नि त।
हजुर, अहिले समस्याको समाधान भइसक्यो।
अहिले त नकुरा गरौँ, अहिले त गुरुबाको एकदम जय होस्।
हस् धन्यवाद। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय।
हजुरको परिचय?
म बारा जिल्लाबाट कुमारी तिमल सिन्हा।
हजुर, आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो यहाँ आएर पूजा गर्न पाउँदा जाल्पा देवीको। पहिला कति पैसा खर्च भयो, कति धामी झाँक्री लाइयो, बोका खसी काटियो, कुखुरा अन्डा कति गरियो। अनि म यहाँ युट्युब हेरेर गुरुबालाई यो युट्युबमा देखेर अनि अब म आफू एक्लै आएँ यहाँ आएर उपचार गर्नलाई। मेरो नयाँ जीवन दिने नि मेरो गुरुबा हुनुहुन्छ।
हजुर,
गुरुबा नभए म यतिखेर के भइसक्थेँ, कहाँ पुगिसक्थेँ। मलाई तैपनि म बाँच्छु कि म जान्छु भनेर मैले भनेपछि ल जा त नि भन्नुभयो र म आएँ। आएर यहाँ गुरुबाले हेरेपछि मलाई व्यथा फेला पार्नुभयो। ल बिसो हुन्छ, लागु लगाउनु हो, तपाईँ चिन्ता नगर्नु भन्नुभयो।
अहिले के कस्तो कम छ?
अहिले राम्रो छ, अहिले धेरै राम्रो छ। खाना खाँदैन थिएँ, यति खान्थेँ। अहिले जे भए पनि खाना रुचेछ। यहाँको दबाई खाएपछि धेरै काम गरेछ। टाउको दुख्ने, भुँडी फुल्ने, पेट दुख्ने हुन्थ्यो, त्यो अहिले धेरै कम भए। बरु आइरहन पाउँदिनँ। अहिले त्यो 4-5 महिना, 4-5 महिना आउँदाखेरि चाहिँ अलि दुःख लागेछ। अब अलि महिना महिना दिनमा आउन पाए त अलि छिट्टै निको हुन्थ्यो कि भन्ने आशै पलाउँथ्यो है। सबै जयहोस् टिभीमा आउने भक्तजनहरूलाई यही जयहोस् टिभी हेरेर म जस्तै पीडित हुने भक्तजनहरू यहीँ आउनु, उपचार पाइन्छ, नरुनु होला, यहाँ आउनु होला। म पनि त्यस्तै रुन्थेँ, अहिले यहाँ आएपछि म धेरै खुसी भएको छु, धेरै आत्मा खुसी भए, विश्व भए। सबैलाई त्यही भन्न चाहन्छु। जय होस्।
हस् धन्यवाद। हजुरलाई स्वागत छ जयस टिभीमा।
जय होस्। कौशिला सुनार भत्के पुलबाट हो।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
आज कार्यक्रम एकदम राम्रो लाग्यो नि हजुर। यस्तो राम्रो कार्यक्रम हुँदाखेरि त एकदमै राम्रो लाग्यो।
कतिको खुसी हुनुहुन्छ?
खुसीका सीमा छैन हजुर, खुसीको त सीमै छैन, एकदम राम्रो भयो। ल हस्।
हजुर, हजुरको परिचय?
नमस्कार, म इन्दिरा श्रेष्ठ, गोकर्णेश्वर नगरपालिका गोकर्णेश्वर 3 पर्छ। हाल चाहिँ म कपन पयटामा बस्छु, बुढा नीलकण्ठ 11 नम्बरमा।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
मलाई त एकदम खुसी लाग्यो, रमाइलो लाग्यो र यहाँ आउनु पाउँदाखेरि एकदम खुसी त अब भन्नै सक्दिनँ। यो हवनहरूमा अब आफूले प्रत्यक्ष अब हवन गर्नु पाउँदा एकदम खुसी। त्यही माथि यो मेरो माइती जिल्ला हो अनि म नआएको धेरै भएको थियो, 8, 10, 15 वर्ष लगभग भइसकेको थियो। त्यति पछि आएको। मलाई यो यहाँ धेरै विकासहरू पनि भइसकेको छ, धेरै ठाउँ यो विकसित भइसकेको छ। म सुरुमा आउँदाखेरि, सुरुमा भने लास्टचोटि आउँदाखेरि यो पिल्लर उठाएर छानो निर्माण हुँदै थियो। अहिले चाहिँ यो सबैतिर यस्तो रमाइलो जताततै अब भनौँ न अब यो पार्टीहरू, मन्दिर, उयो गणेश मन्दिर पनि थिएन पहिला म आउँदाखेरि, त्यो मन्दिरहरू सबै भएको रहेछ। खुसी लाग्यो, रमाइलो लाग्यो। धेरै धेरै जय होस् टिभी भन्दा धेरै धेरै जय होस् र हरि बोहरा गुरुलाई पनि धेरै जय होस् भन्न चाहन्छु।
हस् धन्यवाद।
हस्।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद, जय होस्।
हजुरको परिचय?
मेरो नाम सोनु भुजेल हो।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
आजको कार्यक्रम जाल्पादेवी माईको मन्दिरमा आएर होम हवन गर्न पाउनु होइन, 1.25 लाख बत्तीमा सहभागी बन्न पाउनु, श्रद्धेय गुरुदेव श्रद्धेय गुरु आमासँग बसेर आफ्नै उहाँहरूसँगै स्वयं आफै उपस्थित भएर जाल्पा देवी नुवाकोटमा रहेको जाल्पा देवी मन्दिरमा उहाँहरूसँगै उपस्थित भएर होम हवन गर्न पाइयो, आफ्नै हातले 1.25 लाख बत्ती प्रज्वलन गर्न पाइयो।
हजुर
एकदमै खुसी लागेछ। हामीले अहिलेसम्म यो उमेर अब 40-45 भइसक्यो, अहिलेसम्म हामीले मन्दिरमा गएर गर्न पाएको छैन। यो जस्तो ठुलो सौभाग्यको कुरा त अरू हुनै सक्दैन।
खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
हस्त धन्यवाद।
धन्यवाद।
हजुरको नाम?
नन्दकुमारी घिमिरे,
कहाँदेखि?
नोकट।
आजको पूजापाठ होम हवन हजुरलाई के कस्तो लाग्यो?
राम्रो खुसी लाग्यो, धेरै रमाइलो लाग्यो, धेरै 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 खुसी।
के भन्न चाहनुहुन्छ?
खुसी भन्न चाहन्छु, धेरै धेरै हरिबोललाई धेरै खुसी, धेरै भगवान् सम्झिन्छु।
हजुर
अनि मलाई नि अब 6 महिना भयो औषधि खान थालेँ, ग्यास्ट्रिकको ढाडको औषधि खाने गरेको छु।
हजुर,
त्यसमा अब अलि सुधार हुँदै गएको छ, त्यसमा धेरै धेरै धन्यवाद, धेरै धेरै खुसी छु म।
हस्त धन्यवाद। हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
हजुर धन्यवाद।
हजुरको परिचय?
मेरो उषा भण्डारी।
आजको कार्यक्रम पूजापाठ हजुरलाई के कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। यहाँ आएर कहिले पनि यसरी गर्नु पाएको थिएन, बत्ती सत्ती बत्ती बालेको यसो देउताको मन्दिरमा आएर गर्न पाएको थिएन। बालाई एकदम हृदयदेखिको सम्मान गर्दै यस कार्यक्रममा ल्याएर जोडिदिनु भयो।
हजुर हजुर
आउन पाएँ, के अरे बत्ती बालेको जाल्पा देवी मन्दिरको दर्शन गर्न पाएँ।
हजुर,
धेरै धेरै धन्यवाद गर्छु म, के अरे धेरै धेरै मनैदेखि के अरे धन्यवाद दिन्छु उहाँहरूलाई। जय होस्।
हस्त धन्यवाद।
नमस्ते, जय होस् है। मेरो नाम चाहिँ चन्द्रावती थापा हो।
हजुर
म चाहिँ भैँसीपाटीबाट।
हजुर, आजको कार्यक्रम पूजापाठ होम हवन के कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी लाग्यो, नआएको मन्दिर आउन पाइयो होइन, गुरुले ल्याउनु भयो यहाँ, यसरी पूजापाठ गर्न पाइयो, लाखबत्ती बाल्नु पाइयो आफ्नै हातले होइन, पूजा गर्न पाइयो, एकदम खुसी छु म त।
के भन्न चाहनुहुन्छ?
म त गुरुलाई धेरै धेरै धन्यवाद भन्छु होइन, गुरु हुनुहुन्छ र हामीलाई अहिले यहाँसम्म आउन पायो। म चाहिँ घरमा बस्नेहरूलाई पनि के भन्छु, गुरुको हेरेर आउनुहोस् भन्छु कि गुरुले पूजापाठ कसरी गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। हामीले केही जानेको थिएनौँ नि त, पूजा त हामीले गर्थ्यौँ तर हामीले सही तरिका थाहा थिएन नि त। गुरुले यस्तो गरेर यस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि आफ्नो दिन दशाहरू ग्रह पूजाहरू गर्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ। म चाहिँ गुरुलाई चाहिँ भगवानै मान्छु।
हस्त धन्यवाद।
हस्।
हजुरलाई स्वागत छ जय टिभीमा।
टिभी स्वागत छ। ऊ मन्जु खड्का।
कहाँदेखि?
हजुर, बङ्गालदेखि।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
एकदम ठिक लाग्यो, राम्रो लाग्यो नि। अब कहिले नआएको ठाउँमा आउनु पाइयो, गुरु अघि लाएर आउनु पाइयो, यस्तो गुरु भेटाएको छ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ?
अनि धेरै धेरै धन्यवाद, उन्नति प्रगति हुँदै जाओस् गुरुको।
हस्त धन्यवाद। श्रद्धालु भक्तजन, जहाँ कि जाल्पा देवीको दर्शन साथसाथै भक्तजनको प्रत्यक्ष भनाइहरू के कस्ता छन् त, होम हवन पूजापाठदेखि लिएर गुरुदेवको सान्निध्यमा बसेर देवता बोलाउन पाउँदा उहाँहरूको भनाइ के कस्तो रहेको छ त भने जस्ता कुराकानीहरू त हजुरहरूमाझ राखि नै सकेका छौँ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीको लागि टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्णमाझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद।
नपरे जय होस् टिभीलाई अलमा सब्सक्राइब गर्नु।